मुक्तिको परिचयमा आएँ भन्ने कुराहरू अलिकति राख्दै गर्दा मैले मेरो बाउआमाको अलिकति संक्षेपमा त्यो कुरा पनि बताउनु जरुरी नै पर्छ है। अनि हाम्रो पापा चाहिँ अब है, मेरो बाउ चाहिँ एकदमै अब उहिलेको है, उहिलेको मान्छेहरू आफ्नै रीतिथितिमा है, यसरी हुर्केर उहाँहरू आफ्नै परम्परालाई पछ्याएर आफ्नै प्रकारको है जीवन जिएको व्यक्ति। अनि पछिबाट उहाँ एकदमै है, अब कस्तो भन्नु, उहाँ चाहिँ एकदमै अब के अरे, उहाँ चाहिँ अब यो के भन्छ है, खाद्य के अरे मादक पदार्थहरू भनौँ न है, पुरा सेवन गर्नुहुन्थ्यो अरे क्या। हामीले त देखेनौँ है, उहाँले पछिसम्म पनि एकदमै जाँड रक्सी खाने है, अनि त्यस प्रकारको जीवन उहाँले जिरहेको थिएछ है। अनि हाम्रो बाबाको चाहिँ अब दुईजना तिनजना स्वास्नीहरू, त्यो चाहिँ कसरी भयो भन्दा चाहिँ अब जेठी स्वास्नी विवाह गर्नुभएछ है। अनि जेठी स्वास्नीबाट दुईजना छोरीहरूको जन्म भए। अनि पछिबाट अर्को स्वास्नी पनि ल्याउनु भएको थिएछ है, उहाँबाट पनि एउटा छोरीको जन्म भएछ। अनि बाबाले चाहिँ अब छोरी भए पनि छोरा भए पनि अब केही छैन भनेर सम्झिन्थ्यो अरे क्या आफ्नो छोराछोरीलाई, छोरा भए पनि छोरी भए पनि एउटै बर्ताव उहाँले गर्नुहुन्थ्यो अरे है। तर गाउँमा चाहिँ यस्तै प्रकारले अब उहिले उहिले त त्यस्तै प्रकारको थियो है। छोरी मात्र भएको कारणले गर्दा ए यो मान्छे अपुताली भन्थ्यो अरे, आफ्नै भाइहरूले पनि है, दाजु त अपुताली, छोरा छैन, यस्तै कुराहरू भन्थ्यो अरे क्या। त्यो कुरा चाहिँ मनमा बिजिरहेको बेलामा है, दुईजना छोरी त छँदैछ, अनि अर्को स्वास्नी बिहा गर्नुभएछ, त्यहाँबाट पनि एउटा छोरी जन्मियो है। यस्तो प्रकारले अब छोरा छैन, एक प्रकारको विरक्ति चाहिँ थियो अरे मनमा है। अनि पछिबाट हाम्रो पापा चाहिँ ब्रिटिस आर्मीमा पहिला भर्ना भएको रहेछ। अनि त्यहाँबाट रिटायर भएर आएर है, यहाँ सिक्किममा पनि एउटा SW काम गर्नुहुन्थ्यो अरे क्या। SW काम गर्दाखेरि ड्युटी चाहिँ यता लेकसाइडपट्टि, यो रेसीहरूतिर है, त्यतातिर थियो अरे। अनि त्यहाँनिर ड्युटी गर्दै जाँदाखेरि चाहिँ हाम्रो आमा चाहिँ फेरि, हाम्रो आमाको चाहिँ पहिला जुन चाहिँ जेठा बुढा भनौँ है, जेठा लोग्ने चाहिँ खस्नु भएको रहेछ है। अनि मसिनो नानीहरू दुईजना थियो अरे क्या, छोरा र एउटा सानो छोरी। अनि पापाले यसरी घर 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 दबाईहरू बाँड्दै त्यसरी है, त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यसरी आमासँग भेट भएछ। अनि बिदुही देख्यो है, मसिनो नानीहरू बिजोग भइरहेको देख्यो। त्यसो गर्दा पापालाई एउटा मनमा दया पनि जागेछ। अनि पापाले सोचेछ है, अब म लानु पर्यो परिवार, अब मेरो आफ्नै छोराछोरी सम्झेर म यिनीहरूलाई हुर्काउँछु बढाउँछु भनेर है, पापाले आमालाई त्यस प्रकारले भनेर सम्झाएर है ल्याउनु भएछ। त्यस प्रकारले आमालाई लिएर आएपछि है, अब सानो छोराछोरी पनि छ। अनि हाम्रो त्यो ठुलो दाजु है, उहाँको के अरे उहाँलाई पनि पापाले आफ्नै छोरा बनाएर राख्नु भएको थियो। यस प्रकारले विवाह के अरे आमालाई विवाह गरेर ल्याउनु भएछ। त्यसो हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ के भएछ भन्दाखेरि चाहिँ जेठी स्वास्नी जो थियो उहाँ चाहिँ एकदमै आफ्नो धर्म संस्कारमा एकदमै डुबेको मान्छे है, आफ्नै के अरे कुल पूजा गर्ने यस्तै प्रकारको कुराहरू गर्थे अरे, गाउँघरमा पूजापाठ लगाइरहने। तर यति साह्रो बिमारी, जहिले पनि अशान्ति है, बिमारले कहिले छोड्दैन, यस प्रकारको थियो अरे क्या। अनि जहिले पनि अशान्ति भइरहने। अनि यसरी झाँक्री बिजुवा देखाउँथ्यो है, चङ्गाइ हुन्थेन, जाति हुन्थेन। अनि यसो गर्दा एक दिन चाहिँ एकजना कहाँबाट एउटा पुजारी भनौँ है, एउटा पण्डित आएछ अरे। अनि पण्डितलाई हाम्रो घरको समस्या यस्तो छ हौ भनेर देखाउँदाखेरि चाहिँ पण्डितले चाहिँ अब सल्लाह दियो अरे क्या, तपाईँहरूलाई अब यो धर्मले फापेन, तपाईँहरूले आफ्नो धर्म चाहिँ चेन्ज गर्नु, परिवर्तन गर्नु, धर्म बदली गर्नु, कि अब तपाईँहरू बुद्धिस्ट हुनु कि चाहिँ क्रिस्चियन हुनु भनेर एउटा सल्लाह दिनुभयो अरे है। अनि पापाले त्यसो त्यो पण्डितले सल्लाह दिएपछि जेठी देमासँग सल्लाह गर्नुभएछ, कसो गर्ने त, पण्डितले हामीलाई यस प्रकार सल्लाह दिँदैछ, हामीमा त अब कहिले यस प्रकारको कुराहरू हट्दै हट्दैन है, जहिले तहिले दुख बिमार अशान्ति पिर जहिले पनि, कि हामी है कि धर्म परिवर्तन कि बुद्धिस्ट हौँ कि क्रिस्चियन हौँ भनेर सल्लाह गर्दाखेरि देमाले चाहिँ है, जेठी आमाले चाहिँ म त मेरो कुलपितासँगै मर्छु भनेर भन्नुभयो अरे क्या। अनि मान्नु भएन अरे। त्यसो गर्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ साह्रो बिमार भएछ जेठी देमा है। त्यसो हुँदाखेरि अब मर्ने अवस्था पुग्यो है, अब प्राण जानै आँटेको छ। त्यति बेला चाहिँ हाम्रो पापालाई एकदम गुहार माग्यो अरे हौ, झट्टै यहाँ आउनु, झट्टै आउनु भनेर बोलायो अरे है। अनि छेउमा गएपछि चाहिँ मलाई गुहार देऊ, मलाई गुहार देऊ, कालो कालो मान्छेहरू मलाई लिन आइरहेको छ भनेर क्या। एकदमै अतासिएर, एकदमै हताश भएर, एकदमै डराएर त्यो गुहार माग्यो अरे है। त्यसो गर्दाखेरि त अब पापालाई त के थाहा अब को आयो है।
कसले लग्यो अब पापाले त थाहा छैन। अनि पापाको काखमा नै जेठी दुवामाको त्यस प्रकार प्राण गयो अरे क्या। अनि पापाको जीवनमा यस प्रकारको कुरा भइरहेको। अनि पछिबाट आमालाई त्यस प्रकारले लिएर आएपछि है, अनि अब एक प्रकारको मनमा हुन्छ बेचैनी है, अब के गर्ने त। अनि पछाडिबाट आमाले चाहिँ अब त्यस्तै जाँड पकाइदिनु पर्ने अरे है, बिहान बेलुका अब यस प्रकारले जाँड रक्सी खाने मान्छे, अनि अशान्ति त्यस्तै थियो। अनि आमाले चाहिँ भित्रभित्रै मनमा अब विचार गरिसक्नु भएको थिएछ है। अनि ठिक्कै बडीहरू त्यहाँनिर कतिजना आमाहरू आउनुभएछ भिजिटिङ दिँदै नै है। अनि आमालाई चाहिँ अनि यो उद्धार मुक्तिको विषयमा है बाइबल खोली खोली बताएपछि आमाले चाहिँ एकदमै विश्वास गर्ने मन गरेछ, निर्णय लिएछ। अनि पापासँग सल्लाह त गर्नु पर्यो। अनि पापासँग सल्लाह गर्दाखेरि है पापाले ठिकै छ, अब तिमी गर्दै गर्नु, म चाहिँ केही समय बादमा गरौँला भनेर पापाले भन्नुभयो क्या। अनि आमाले चाहिँ पापाले स्वीकृति दिइसकेपछि आमाले प्रभुलाई विश्वास गर्नुभएछ है। अनि प्रभुलाई पाइसकेपछि त्यसपछि चाहिँ पापालाई पनि अब पापाले पाउनु पर्यो, प्रभुलाई अब चिन्नु पर्यो है। अनि पापालाई भन्दाखेरि पापाले चाहिँ एउटा शर्त राख्नुभएछ क्या, ठिकै छ, अब मलाई चाहिँ अब छोराको कमी छ, मलाई छोरा दियो भने चाहिँ म पनि विश्वास गर्छु भनेर एउटा त्यति बेला के अब पापालाई है एउटा मूर्खतामा यो खालको कन्डिसन राख्नुभएछ है। अनि नभन्दै पछाडि मेरो दाजुको जन्म भयो है, एलाम भन्छ है, दाजु चिन्नु पनि हुन्छ होला है, प्रार्थना गरिदिनुहोस्। पहिला धेरै सङ्गतिमा हिँडेको, पहाडहरूतिर है एकडिन बाजा बजाउँदै प्रभु सेवा गरेको, अहिले चाहिँ सङ्गतिमा निकै फारो छ है, तपाईँहरूले प्रार्थना याद गरिदिनुहोस्। अनि पापाको के अरे दाजुको जन्म भएपछि त पापालाई एकदमै खुसी अब हर्षित भयो, छोरा जन्मियो है। अनि एउटा विश्वास पनि भएछ। त्यसपछि अलिक समयमा मेरो पनि जन्म भयो, पापाले पनि प्रभुलाई पाउनु भएछ है। यस प्रकारले पापाको जीवनमा, आमाको जीवनमा उद्धार मुक्तिको काम यो प्रकारले भएर आयो है। अनि आमाले चाहिँ एक दिन प्रभुलाई पाइसकेपछि है, प्रभुलाई ग्रहण गरिसकेपछि एउटा सपना देख्नुभयो अरे क्या। एकदम राति सुतिरहेको, अनि सेतो मच्छरदानीभित्र पापा र आमा सुतिरहेको थियो अरे। अनि एकदम चारतिरबाट हुरी बतास आयो अरे है, एकदमै रुखहरू लडाएर लग्यो अरे। अनि त्यो उहाँहरूलाई दुईजनालाई मात्रै केही भएन अरे, सुरक्षित बस्यो अरे भन्ने सपना त्यो भनिबस्थ्यो है। नभन्दै त्यस्तै प्रकारको भयो क्या। पछिबाट घर परिवारमा विभिन्न प्रकारको कुराहरू आइपऱ्यो है, अशान्तिको कुराहरू है, भनाइ निन्दाका कुराहरू आए। तै पनि आखिरसम्म बाबुआमाले आफ्नो दौडलाई चाहिँ पुरा गर्नुभयो, प्रभुले सहायता गर्नुभयो है। अनि अब हामी त जन्म्यौँ, हामी मसिनो थियौँ है। अनि पापा चाहिँ 86 सालमा 1986मा चाहिँ हाई प्रेसर थियो, हाई प्रेसरमा लड्नुभयो। लडेपछि चाहिँ अब हाई प्रेसरमा लडेको मान्छे है, अलिकति एज पनि निकै गइसकेको थियो। अनि त्यहाँ हाई प्रेसर लडेको रहेछ। अनि अलस तलस घरमा हामी मसिनो थियौँ, म 2-2.5 वर्ष कतिको थिएँ, मलाई अलिअलि मात्रै थाहा छ है। पापा लडिरहेको थियो, हामीले उठाउने कोसिस दाजु र मैले गऱ्यौँ, सकेनौँ है। आमा कहाँ गएको थियो थाहा छैन। दिदीले चाहिँ त्यहाँ अलिअलि कराईमा सब्जी पकाउँदै गरेको कता कता मलाई आउँछ क्या। अनि भरे त आमा चाहिँ चर्चमा जानुभएको थिएछ अब गुहार माग्नु है। त्यति बेला त फोन थिएन, रोड थिएन है, टाढो जानु पर्थ्यो। अनि चर्चमा गएपछि अङ्कलहरूसँग कुरा गरेर अङ्कलहरूलाई लिएर आउनुभएको रहेछ। भरे आउनुभयो है, हाम्रो अङ्कलहरू थुप्रै आन्टीहरू आउनुभयो। पापा अचेत अवस्थामा लडिरहेको छ। अनि उहाँहरूले बोराको स्ट्रेचरहरू के के बनाएर लानुभयो है। घर त्यति बेला सानो काठको घर बनाउँदै थियो पापाले। अनि त्यसरी लानुभयो। अनि गएपछि अब हामीलाई थाहा छैन, आमा पापा गएको गएकै आउँदैन, कति दिन भइसक्यो आउँदैन। नभन्दै 2-3 महिना जस्तो हस्पिटल बस्नु परेछ है। के भएछ भन्दाखेरि चाहिँ अब हाई प्रेसरमा लडेको कारणले गर्दा ब्रेन स्ट्रोक भएछ है। ब्रेन हेमरेज भएपछि अब ब्रेनमा खुन पसिसकेपछि चाहिँ मान्छे एक साइड प्यारालाइज हुँदो रहेछ है। हाम्रो आमाको त्यस्तो भएको थियो। अनि हामी त थाहा छैन त्यस्तो भएको रहेछ। अनि त्यसै प्यारालाइज भएपछि चाहिँ अब केही उपाय छैन। नाम्ची हस्पिटल झन् त्यति बेला त्यस प्रकारको मेडिकल कति सुविधा पनि के कसो थियो है। अनि अब अचेत अवस्थामा लडिरहेको छ, होस पनि छैन अरे है। एकदम कोमामा पुग्दो रहेछ नि त है, एकदमै त्यो केही थाहा हुँदैन रहेछ हो, एउटा अचेत अवस्थामा। अनि पापा जस्तै हाई प्रेसरमा लड्नेहरू अरू पनि थियो अरे 2-3 जना। अनि उहाँहरू हेर्दा हेर्दै त्यसरी बितेर गयो अरे क्या। अनि पापाको त केही आशा भएन। अनि डक्टरले पनि भन्यो अरे क्या, अब तपाईँहरूको बिमारीको केही पनि आशा छैन, अब धेरै बाँच्दैन, ग्यारेन्टी नै दियो अरे क्या, अब तपाईँको बिमारी मर्छ भनेर ग्यारेन्टी नै दियो अरे। अनि अङ्कलहरूले चाहिँ त्यसो भए रेफर गरिदिनुहोस् न ल, हामी लान्छौँ भन्दा पनि अब के लगेर पनि फाइदा छैन, मर्ने नै हो भन्ने त्यसै प्रकारको कुरा भन्नुभयो अरे क्या। तर यस्तो अचम्म भयो है, मण्डलीमा चाहिँ अब निरन्तर प्रार्थना भइरहेछ क्या पापाको सम्बन्धमा, किनभने हामी मसिनो थियौँ, अब भर्खर प्रभुलाई पाएको है, अनि हामी मसिनो नानीहरू थियौँ। अब पापा यो अवस्थामा मरिगयो भने त परिवारको बिजोग, हाम्रो पनि बिजोग हुने है। अनि मण्डलीले दिनरात यस प्रकारले पापाको पक्षमा प्रार्थना गर्नुभएछ है। अनि प्रार्थना गर्दै जाँदाखेरि अनि पछिबाट चाहिँ है एउटा प्रतिज्ञा पाउनुभएछ क्या पापाको सम्बन्धमा नि। आउनुहोस् त यहाँनिर यशैयाको किताब 38 अध्याय 5 पद है, म पढेर सुनाउँछु ल। तब परमप्रभुको यसो भन्ने वचन यशैया कहाँ आयो, जाऊ र हिजकियालाई भनिदेऊ, परमप्रभु तिम्रा पिता दाउदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आयु देखेको छु, हेर म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु। पापाको सम्बन्धमा यो चाहिँ 1996 अरे 86 सालकै 1986 को कुरा हो है। अब यो प्रतिज्ञा पाएछ अङ्कलहरूले। अनि त्यही भएको प्रभुको जनहरूको विश्वास पनि कति ठुलो। अनि उहाँहरूले चाहिँ है डक्टरले पनि ग्यारेन्टी दिएको, डक्टरले त्यसो पनि भनेको अरे क्या, मेडिकलबाट चाहिँ केही आशा छैन, तिमीहरूको ईश्वरले बचायो भने कुनै भनेर पनि भनेको अरे है। अनि लगातार यस प्रकार प्रार्थना गर्दाखेरि यो प्रतिज्ञा प्रभुले दिनुभएछ। अनि उहाँहरूले के अरे आमालाई भेट्यो अरे। अस्ति एकजनाले भन्नु हुँदै थियो, फुडुङबाट आउनुभएको थियो, बडाले पनि एकदम नसुर्ताउनु जाति हुन्छ, प्रतिज्ञा पाएको छ भन्नुभयो भनेर भन्नुहुँदै थियो है। त्यसरी मण्डलीको जन गएर आमा त अब सुर्तामा छ, आमाले रुगिरहेको छ भन्नुभयो अरे, दिदी अब सुर्ता नगर्नु, दाजु बाँच्छ, प्रभुले 15 वर्ष आयु थपिदिनु भएको छ त भन्नुभयो अरे क्या। आमा पनि सोझो मान्छे, विश्वास गरेछ है। अनि त्यो विश्वासकै आधारमा है, अनि त्यो मण्डलीको प्रार्थनाको आधारमा चाहिँ बिस्तारो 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 पापाको के अरे होस खोलिँदै आयो अरे क्या। बिस्तारो पापाले अब बिस्तारै आँखा खोल्यो, अब अलिअलि देख्ने भयो, अलिअलि मान्छे चिन्ने भयो, तैपनि एक साइड त प्यारालाइज नै छ है। त्यसरी बिस्तारो बिस्तारो उनी एकदमै चेतनामा आउनु थाल्यो अरे। अनि पछिबाट अलिकति जाति भएपछि त्यहाँबाट चाहिँ है अब त्यो प्यारालाइज भएको कारणले गर्दा अब फिजियोथेरापीहरू यताउता के के गर्यो होला है। तर धेरै समय लागेन, 3 महिनाभित्रमा चाहिँ यति साह्रो राम्रो जाति हुनुभयो क्या, पूर्ण स्वस्थ, पहिला जस्तो थियो त्यस्तै एकदमै हात खुट्टामा शरीरमा केही पनि छैन, असर छैन है। अनि यस प्रकारले पापाले त्यो जीवन पायो क्या। जीवन पाएपछि त अनि पछिबाट पापाले पनि पापाको विश्वास यति साह्रो बढेछ क्या। अनि पापा चाहिँ दिनरात यस प्रकारले सेवामा हिँड्थ्यो है। हामीलाई पनि एकदम सेवामा जहिले पनि पठाउने है। आइतबार सन्डे स्कुल सिधै घर, एकदम गाउँमा घुम्ने काम छैन, यस प्रकारको शिक्षा क्या पापाले हामीलाई दिने गर्थे क्या। अनि यस प्रकारले पापाले हामीलाई, पापा यस प्रकारले बाँचेपछि बाबुआमाले हामीलाई पनि प्रभुको शिक्षामा यस प्रकारले हुर्काउनु भयो है। अनि के भन्दाखेरि हाम्रो पापाले चाहिँ यसरी क्या बिहान बेलुका कहिलेकाहीँ त हामीलाई फ्यामिली प्रेयरमा राख्नुहुन्थ्यो। हामी चाहिँ अब केटाकेटी भएकोले सुतिजाने, केही भइजाने है। त्यसो गर्दाखेरि पछिबाट चाहिँ अब हामी पनि हुर्किँदै गएपछि हामी पनि त्यो फ्यामिली पारिवारिक सेवामा बस्नु मान्थेन रहेछौँ क्या हो है। अनि पापा आमा दुईजना बसेर प्रार्थना गर्नुहुन्थ्यो क्या। अनि राति पनि एकदम ठुलो स्वरमा पापाले प्रार्थना गर्नुहुन्थ्यो है। अनि हाम्रो सबैको नाम काडी काडी प्रार्थना गर्ने, चिनेको जानेको जति मण्डलीको सबको पक्षमा प्रार्थना गर्थ्यो है। बिहान पनि प्रार्थना गर्ने, बेलुका पनि प्रार्थना गर्ने क्या। त्यो सुनिबस्ने आदत भएको थियो। अनि पछिबाट त प्रभुले पापालाई लगिसकेपछि त नि यस्तो सुनसान भयो क्या, प्रार्थना गर्ने मान्छे नहुँदाखेरि यति साह्रो सुनसान हुँदो रहेछ है। अनि आमाले अलिअलि प्रार्थना गर्नुहुन्थ्यो आमा, त्यस कारणले अलिकति हामीलाई सान्त्वना मिल्थ्यो है। अनि यस प्रकारले पापा आमाले प्रभुलाई पाइसकेपछि अब हामी पनि सन्डे स्कुलमा हुर्क्यौँ है। अनि मैले चाहिँ सानैमा प्रभुलाई पाएको, सानैमा 8-10 वर्षको उमेर थियो, मैले एक्ज्याक्टली त्यो डेटहरू थाहा छैन। त्यति बेला चाहिँ नाम्चीमा है, माउन्ट हरेबमा चाहिँ हाम्रो यहाँ नामथाङको प्रकाश, मसी प्रकाश बडा, रोजी बडी, उहाँहरू चाहिँ त्यति बेला होरेबमा बस्नुहुन्थ्यो है। अनि बडाबडी त्यहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ। अनि हामी चाहिँ अब रोड नभएकोले गर्दाखेरि बजार हिँडेर जान्थ्यौँ सौदा गर्नु के गर्नु है। अनि बजार जाँदै गर्दाखेरि चाहिँ अनायासै बाटोमा मलाई के हो प्रभुलाई विश्वास गर्ने मन भयो क्या, एकदमै त्यो अहिले नै प्रभुलाई ग्रहण गरौँ भन्ने मलाई यति साह्रो आतुरी भयो है। अनि मसँग त्यो एउटा ठुलो दाजु थियो अर्को हाम्रो काकाको छोरा, हामी दुईजना जाँदै थियौँ। अनि हामी प्रभुलाई विश्वास गरौँ होइन भनेर मैले भने हो। अनि उसले पनि अँ गरौँ न, बडालाई बडीलाई भन्न भने है।
अनि जाँदा जाँदै मैले चर्चमा निस्केर बडी हामी पनि प्रभुलाई विश्वास गर्ने भन्दाखेरि बडीले अँ ठिकै छ, तिमीहरू बजार गएर आऊ, म बडालाई भनिराख्छु भन्नुभयो है। अनि बजार गयौँ, बजार सौदा गरेर मलाई चाहिँ मनमा आतुरी छ है, कहिले प्रभुलाई विश्वास गरिहालौँ भने त्यो कहाँबाट त्यस्तो आतुरी आएको है। अनि बडाले त्यसो प्रकार हामीलाई सिटिङ रुममा राखेर बाइबल खोली खोली वचन सुनाउनु भयो है। अनि यो पाप के हो भन्ने कुराहरू बताउँदै बताउँदै है उहाँले हामीलाई यस प्रकारले प्रभुको वचनहरू सुनाएपछि उहाँले हामीले प्रार्थना गर्नु जान्थ्यौँ, सानैदेखि प्रार्थना गरेको है। बडाले तर मेरो पछि पछि भन्नु भनेर भन्नुभयो। अनि बडाको पछि पछि हामीले प्रार्थना गऱ्यौँ है, पश्चाताप गऱ्यौँ, प्रभुलाई ग्रहण गऱ्यौँ। त्यो ग्रहण गरिसकेपछि आमिन भनिसकेपछि मलाई यस्तो आनन्द भएको क्या, त्यो आनन्द म अझै पनि कहिलेकाहीँ महसुस गर्नु मन लाग्छ क्या। यस्तो आनन्द भएको मलाई उफ्रौँ उफ्रौँ जस्तो लाग्ने है। यो मैले बनाएर भनेको होइन, मैले अनुभव गरेको कुरा क्या। यद्यपि म सानै थिएँ, बाल्यावस्थामा थिएँ, तर मलाई यति साह्रो आनन्द भयो है। अनि अब घरमा गएर म भनिहालौँ है, आमा पापालाई म भन्छु भन्ने खालको मनमा एउटा उत्कट चाहना जागेर आयो है। अनि त्यस प्रकारले रमाउँदै रमाउँदै घर गएर घरमा आमा पापालाई भने, अनि दाजुहरूलाई अरूलाई पनि त्यसरी सुनाएँ क्या। यति साह्रो आनन्दित नि साँच्ची नै प्रभुले मलाई त्यस प्रकारले प्रभुको उपस्थिति मैले त्यति बेला थाहा गरेँ। प्रभुले मलाई साँच्ची नै क्षमा गर्नुभएछ, ग्रहण गर्नुभएछ है, आफ्नो छोरा बनाउनु भएछ भन्ने कुरा म अहिले पनि त्यो कुरा सम्झना गर्छु क्या। त्यसपछि त अब लगातार सन्डे स्कुलको शिक्षामा यस प्रकारले हुर्किँदै गएँ, हुर्किँदै गएँ है। अनि सानैदेखि म चाहिँ अलिकति सोझो स्वभावको है, यताउता छटपट गर्नु मलाई मन लाग्थेन है। सँगैको साथीहरू सन्डे स्कुल जान्थ्यो, उनीहरूले चाहिँ भेटी पैसा, अब त्यति बेला त 8 आना 1 रुपियाँ त हुन्थ्यो, त्यो पनि साटेर आधी चाहिँ मिठाई खान्थ्यो, आधी भेटी चढाउँथ्यो है। मैले चाहिँ त्यस सानैदेखि कहिले त्यस्तो गर्नु डर लाग्थ्यो मलाई क्या, त्यो गर्नु मनै लाग्थेन। मैले कहिले पनि त्यसो गरिनँ। मैले कहिले सानोमा त्यो भिडियो हल म गइनँ पनि है। साथीहरू भिडियो हल जान्थ्यो, भिडियो हेर्थ्यो, तर मलाई चाहिँ त्यो भिडियो हेर्नु मन पनि लाग्थेन है। अनि मलाई त्यस्तो थिएन, मेरो आचरण नै अलिकति सोझो प्रकारको भएर होला। अनि अङ्कल आन्टीहरूले है, बडाबडीहरूले मलाई माया गर्थे क्या सानोमा नि। म कहिलेकाहीँ सम्झना गर्छु, त्यति बेला पछाडिबाट बडीहरू बस्नु भएको थियो है, हाम्रो सुमित्रा बडीहरू बस्नु भएको थियो चर्चमा। अनि बडीले मलाई प्यारो गर्नुहुन्थ्यो क्या, सन्डे स्कुलमा मलाई बाइबल पढ्न लाउनुहुन्थ्यो, प्रार्थना गर्न लाउनुहुन्थ्यो क्या। अनि त्यो बडीसँगको त्यति सम्झना मसँग अहिले पनि छ है। अनि यस प्रकारले सबैको प्यारो म थिएँ है। त्यसरी हुर्किँदै अनि त्यति बेला अलिक हुर्किँदै बढ्दै जाँदाखेरि सेवा सङ्गति हिँड्नु थालेँ है। सेवा सङ्गति हिँड्दाखेरि मलाई प्रभुको उपस्थिति मलाई एकदम थाहा हुन्थ्यो क्या, मलाई एकदमै त्यो प्रभुको डर हुन्थ्यो मलाई है। अनि मलाई त्यो एकदमै मनमा अलिकति पनि केही सानो केही पापहरू केही उब्जियो भने पनि त्यो मैले हतार हतार प्रार्थना गरेर क्षमा मागिहाल्थेँ है। त्यो मसँग त्यो अशुद्धता भन्ने थिएन त्यति बेला क्या। अनि त्यस्तो राम्रो प्रकारले म हुर्किँदै गएको मान्छे है। तर पछिबाट चाहिँ अब मेरो जीवनमा पनि त्यस प्रकारका कुराहरू आयो है। म पनि अलिकति संसारतिर ढल्केँ है। पढाइको सम्बन्धमा सिलगढीतिर पढ्नु गएको है। सिलगढीमा पढ्दाखेरि अलिअलि अब त्यस प्रकारले अलिअलि है अर्को बाटोतिर पनि म कुबाटोमा पनि लागेँ। अब अहिले भन्दै जाँदाखेरि यो कुराहरू म है सन्दर्भमा आयो भने भनौँला। यस प्रकारले मैले प्रभुलाई पछिबाट चाहिँ फेरि पनि प्रभुलाई फर्केर आउने मैले समय पाएँ क्या। त्यति बेला नि अब मैले अब सबै कुरा चाखेँ क्या, संसारको सबै कुरा चाखेँ है। साथीभाइ सँग हिँड्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। अब मलाई स्पोर्ट्स मध्येमा फुटबल मलाई साह्रो मन पर्थ्यो है। सानोमा म फुटबल स्कुल पढ्दाखेरि पुरा खेल्थेँ। अनि फुटबल म मेरो गेम राम्रो पनि थियो है। अनि यस प्रकारले फुटबलमा इन्ट्रेस्टेड बेसी भएको कारणले गर्दा ग्राउन्डमा जान्थ्यौँ, ग्राउन्डमा भेला भएपछि खेल्यो खेल्यो, अनि बेलुका साथीहरू एकपट्टि जान्थ्यो, म घर फर्किन्थेँ। एक दिन चाहिँ साथीहरूले मलाई लग्यो है, जाउँ न भन्यो है। एकपट्टि लग्यो, कतातिर लग्यो, माथि दोकानतिर लग्यो। त्यहाँदेखि त उनीहरूले त्यस प्रकारले अशुद्ध कुराहरू किनेछ है, उनीहरूले खायो, मलाई पनि खान लगायो। आधा रातमा जिन्दगीमा कहिले नचाखेको त्यति मैले बेला मैले चाखेँ, खाएँ। चाखेको मात्रै फर्स्ट टाइममा धेरै खाइपठाएको छु है। त्यस प्रकारले क्या मैले साथी सङ्गतद्वारा पनि अलिकति हाम्रो जीवनमा यस प्रकारको उतार चढाव आउँदो रहेछ क्या। यहाँ पहिलो कोरिन्थी 15:33 होइन, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ भन्ने लेखेको छ नि है। त्यो मेरो जीवनमा मैले त्यो अनुभव गरेको छु है। यस प्रकारले अनि म पनि बिस्तारै बिस्तारो संसारतिर डुब्दै गएँ है। मलाई चाहिँ अनि त्यहाँ के अरे यो फाल्टो गीतहरू हामीले कहिले सुन्थेनौँ नि है, कता कता क्यासेटतिर बजेको सुनेको मात्रै, घरमा सुन्थेनौँ। एक दिन चाहिँ मैले एउटा साथीकोमा म्युजिकमा अलिअलि इन्ट्रेस्टेड है, सानैदेखि त्यो हार्मोनियमहरू बजाएको, चर्चमा गएर गिटारहरू अलिअलि बजाएको है। अनि त्यो साथीहरूसँग त्यो गाउँमा जाँदाखेरि चाहिँ उनीहरूले बाजा पार्टी घुम्दो रहेछ है, उनीहरूले त्यो प्र्याक्टिसहरू गर्दै रहेछ। अनि त्यहाँनिर म पनि एकछिन पुगेको थिएँ, उनीहरूले मलाई पक्रिहाल्यो, तैँले त अलिक बजाउन जान्दैछस् है, हाम्रो क्लबमा डुलौँ भन्नु थाल्यो है। अनि मैले नाइनास्ती त गरेँ तर सकिनँ, पछिबाट म उनीहरूसँग हिँड्नु पऱ्यो है। जिन्दगीमा देउसी भैलो मैले कहिले पनि खेलिनँ, तर बाजापाटी चाहिँ मैले दुईचोटि चाहिँ यस प्रकारले घुमेँ म है, बाध्यताले घुमेँ। तर त्यति बेला मेरो जीवन पनि ढलपल भइसकेको थियो। यस प्रकारले क्या संसारतिर म खिचिएर गएँ क्या। खिचिँदै गएपछि त एउटा सिलगढीतिर पढाइतिर लागेँ, कलेजतिर सिलगढी पढेको म है। अनि त्यहाँनिर साथीहरू त्यस्तै त्यस्तो थियो है, गोटी खाने साथीहरू थियो, यस्तो डरलाग्दो गोटी खान्थ्यो क्या, एक मुठी खडा गरेर खान्थ्यो। अनि त्यो कालो के भन्छ त्यो है, खोकीको दबाई फेन्सिडाल सट्टै निल्थ्यो क्या।
कोरेक्स।
उनीहरूले त्यसरी खान्थ्यो, तर मैले खान्थिनँ। म र एउटा साथी अन्य जाति भए पनि उसले खान्थेन है। मनलाई बाँधिरहेको छु, खानु मन पनि लाग्थेन है। तर पछिबाट चाहिँ मलाई पनि टेस्ट गर्नु मन लाग्यो है। अनि मैले त्यो फेन्सिडाइल त खाइनँ, कोरेक्स चाहिँ, तर त्यो चाहिँ मैले दबाईको रूपमा खाएको है। त्यो त मैले जस्ट चाखेको भनौँ न है। एकपल्ट मलाई साह्रो सुक्खा खोकी लागेको थियो, अनि हप्ता दिनसम्म पनि जाति नहुँदाखेरि चाहिँ एउटा साथीले त्यो दबाई निकालिदियो। अनि बिहान बेलुका अलिअलि बिर्कोमा खाँदै जान्थेँ। त्यो चाहिँ राम्रो दबाई रहेछ क्या। त्यो चाहिँ मैले दबाईको रूपमा खाएँ है। त्यसलाई मैले त्यहाँदेखि फेरि फेरि छुइनँ, खाइनँ होइन। तर साथीहरूले त्यो ट्याब्लेट खान्थ्यो क्या। अनि त्यो ट्याब्लेट चाहिँ कस्तो हुन्छ मलाई थाहा थिएन। पछिबाट मलाई पनि टेस्ट गर्नु मन लाग्यो है। अनि मैले पनि पछाडिबाट त्यो साथीहरूसँग दुई तिनजना सल्लाह गरेर चाहिँ त्यो उयो चाहिँ एसबी भन्छ है, त्यो चाहिँ क्याप्सुलहरू पाउँथ्यो, त्यो चाहिँ किनेर खाएँ मैले क्या। त्यो धेरै चाहिँ खाइनँ, दुई तिनचोटि जस्ट मैले चाखेको मात्रै। प्रभुलाई धन्यवाद होस्, म त्यो लतमा फस्नु परेन है, त्यो एडिक्सन मलाई भएन। जस्ट मैले चाखेँ मात्रै क्या, चाख्नु चाहिँ सबै चाखेँ, रम रक्सी बियर इत्यादि, सिगरेट चाहिँ लत मलाई यति साह्रो भएको थियो है, सिगरेट मैले छोड्नै नसक्ने त्यो अवस्थामा पनि पुगेको थिएँ। अनि दुई तिनचोटि छोड्ने ट्राई गरेँ, आज भोलि पर्सि गर्दै 18 दिन छोडेँ, फेरि खाएँ है। पछिबाट 3 महिना छोडेँ, फेरि खाएँ, सकिनँ है। थर्ड टाइममा चाहिँ मैले एकदमै अठोट गरेँ, मेरो 1 रुपियाँ कमाइ पनि छैन, म एउटा क्रिस्चियनको छोरा है, म चर्च जाने मान्छे, मैले यो कुरा गर्नु हुँदैन भन्ने मलाई मनमा भएपछि चाहिँ मैले त्यो एकदमै है त्यसलाई मैले कम्प्लिटली छोडिदिएँ है। अनि त्यहाँदेखि चाहिँ मैले कहिले कहिले खानु मन पनि लागेन, खाइनँ पनि है। सबै कुरा चाखेँ, त्यो के अरे गाँजा पनि मैले चाखेको खाएको, गाँजाले कहिले पनि माथेन मलाई, यो साथीहरू सबै मातेर हाँस्ने, मलाई चाहिँ कहिले नमात्ने है। मैले त्यो गाँजाको ट्रिप नै थाहा पाउँथिनँ क्या। तर एक दिन चाहिँ त्यो एउटा ठाउँबाट किनेर खाएको, त्यसले चाहिँ यति साह्रो मातेछ। म चाहिँ त्यो हस्टेलमा है खाना खानु गएको, खाना खानु पनि पाइनँ, हाँसेको हाँसेको हाँसे हाँसेको भइपठाएँ है। त्यसरी त्यो गाँजाको ट्रिप पनि मैले अनुभव गरेँ है। धन्न मलाई त्यो लत लागेन है। अनि यस प्रकारले त्यो नखाने कुरा सबै सबै मैले चाखेँ है। अनि त्यति बेला यस्तो हुन्थ्यो मलाई क्या, प्रभु येशू भन्ने नाम चाहिँ यहीँ बेला बेला मनमा आउँथ्यो कि, तर यति साह्रो बिरानो लाग्थ्यो मलाई क्या। मानव अब प्रभु येशू र मेरो बिचमा चाहिँ यति साह्रो दूरी छ, ठुलो खाडल छ जस्तो लाग्थ्यो मलाई क्या। अनि त्यो येशू नाम चाहिँ मलाई चाहिँ उच्चारण गर्नु पनि कुदकुदी लागेर आउँथ्यो, सरम लाग्थ्यो क्या। अनि मैले सम्झन्थेँ, म त एल्सदाईको विश्वासी, सानैदेखि सन्डे स्कुलको शिक्षामा हुर्केको है, आज म के अवस्थामा पुगेँ भन्ने मलाई लाग्थ्यो है। तर प्रभुको दया होस्, प्रभुले मलाई समयमा नै यस प्रकारले फर्केर आउने मौका दिनुभयो। म पश्चातापी बनिकन फेरि पनि है अनि प्रभुलाई पछ्याउन थालेँ। र अहिले चाहिँ अब यस प्रकारले है दुःख सुख सङ्गतिमा चाहिँ म बनिरहेको छु है। अब सेवा गर्न हामीले सकेका छैनौँ है, तर पनि अब सङ्गतिमा प्रभुले हामीलाई डोराइरहनु भएको छ, यो नै ठुलो कुरा रहेछ है। यस प्रकारले अहिले हामी न्यू जेरुसलेममा सङ्गतिमा छौँ, सङ्गतिरत अवस्थामा छौँ है। र यी दिनहरूमा चाहिँ अब हामीलाई मण्डलीबाट अब नयाँ पुस्ता पनि तयार हुनुपर्छ है भनेर है बेला बखत यस प्रकारले क्या कटेज मिटिङहरूतिर वचनको शिक्षा को निम्ति उहाँहरूले हामीलाई भन्नुहुन्छ है। उहाँहरूले उपयोग गर्न चाहिरहनु भएको छ। अनि हामी चाहिँ म चाहिँ एकदम आनाकानी गर्छु होइन, कसैलाई भन्नुहोस् न भनेर पनि कतिचोटि मैले यस प्रकारको एक्सक्युजहरू लिएको छु। तरै पनि अब हामीले मण्डलीको अधीनतामा बस्नुपर्छ है। अनि यस प्रकारले दुःख सुख हामीले सेवा गर्दैछौँ र आज यस प्रकारले तपाईँहरूसँग है यो सानो सङ्गति गर्ने सौभाग्य मिल्यो है। एक समय अब तपाईँहरूले आजको सङ्गति अब को प्रभुको दास उठ्छ होला भन्ने एउटा एक्सपेक्टेसन लिएर आउनुभएको थियो होला, तर म उठ्नु पर्यो है। तैपनि केही छैन, एकचोटि एउटा महापात्र भाइजी, तपाईँ कतिजनाले चिन्नुहुन्छ होला, आउने भएको थियो क्या। अनि हामी चाहिँ एकदमै एक्साइटेड भएर भाइजी आउँदैछ भनेर चर्चमा गएर बसेका थियौँ। कतिवटा गीत गाइसक्यो, भाइजी त आउँदैन है भरे एकजना पुड्को पुड्को मान्छे उभ्नु भयो है। अनि मैले चाहिँ त्यति बेला चिन्थिनँ रहेछु। अनि मैले चाहिँ सोचेँ, ए भाइजी त यस्तो पो रहेछ भने क्या। अनि भाइजी अगाडि उभिएर चाहिँ भन्नुभयो क्या, अब महापात्र त आउनु भएन, अब छुत्र पात्रले काम चलाउँ भन्नुभयो है। हाम्रो एलबीबाट उभ्नु भएको रहेछ है। त्यस प्रकारले क्या त्यो कुरा मलाई सम्झनामा आउँछ बेला बखत। अनि यस्तै अब तपाईँहरूले पनि केही मनमा एक्सपेक्टेसन ल्याउनु भएको थियो होला है, तर आज यस प्रकारले म दुर्बल छु, कमजोर छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म उभिएको छु है, र केही वचनहरू पनि हेर्नुपर्छ भनेर भन्नुभएको कारणले गर्दा यहाँको आधारपद चाहिँ अहिले हामीले पढ्यौँ। आउनुहोस् त, यशैया 66 अध्यायको 14 पद रहेछ क्या। अब मसँग त त्यसरी बाइबलको है वचनको प्रकाश खोल्ने त्यस्तो केही पनि क्षमता छैन है। र पनि अब केही कुराहरू प्रभुले देखाउनुहुन्छ, हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ यसो पढ्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि नि, जसरी अनि जब तिमीहरूले यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ र तिमीहरूका हड्डीहरू घाँस झैँ मौलाउनेछन्। तब परमप्रभुको हात उहाँका दासहरूप्रति र उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूप्रति प्रकट हुनेछ। यो एउटा आधारपत्र रहेछ। मैले यसलाई धेरैचोटि प्रार्थना गर्दै पढेँ, यो के होला है, मैले बुझ्न मलाई गाह्रो पर्यो है। अनि यसो क्रिटिक्सहरूले अब बाइबलको क्रिटिक्सहरूले के यसको विषयमा के भनेको रहेछ भनेर खोज्दाखेरि अब यो चाहिँ एउटा इजरायलीहरूको विषयमा लेखेको हो भनेर त्यो भनेको रहेछ है। अनि यो चाहिँ एक दिन हुन आउँछ जब इजरायलीहरूको एउटा फुल रेस्टोरेसन हुन्छ, पूर्ण प्रकारले स्थापित गराइन्छ, तब चाहिँ यो एउटा रमाउने कुरा हुन्छ भन्ने कुराहरू गरेको रहेछ है। तर अब हामी त्यतापट्टि नजाउँ है। अब हामी यो कुरालाई बुझ्न लागि चाहिँ मलाई चाहिँ अलिकति अगाडि पढ्दै जाँदाखेरि चाहिँ है, हामी 10 देखि पढौँ ल। म 10 पढ्छु, तपाईँहरू 11 गर्दै पढौँ ल। हे सबै यरूशलेमलाई प्रेम गर्नेहरू, त्यससँग रमाऊ, त्यससित आनन्दित हो। हे सबै त्यसका निम्ति विलाप गर्नेहरू, त्यससँग हर्षले हर्षित हौ। 11। तिमीहरूले तृप्त हौ, यसैले तिमीहरूले दुध धेरै चुस्न पाऊ र त्यसको महिमाको भरभरीले मग्न हौ। 12। किनकि परमप्रभु यसो भन्नुहुन्छ, हेर, शान्ति म नदी झैँ र अन्य जातिहरूको महिमा उर्लिरहेको खोला झैँ त्यसतिर बहाउनेछु। तब तिमीहरूले चुस्नेछौ, त्यसका खोकिलाहरूमा बोकिनेछौ र त्यसका घुँडाहरूमा थैथै गरिनेछौ। 13। जसरी कसैलाई आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीलाई सान्त्वना दिनेछु र यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। 14 हामी सबै पढौँ है। अनि जब तिमीहरूले यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ र तिमीहरूका हड्डीहरू घाँस झैँ मौलाउनेछन् र परमप्रभुको हात उहाँका दासहरूप्रति र उहाँको क्रोध चाहिँ उहाँका शत्रुप्रति प्रकट हुनेछन्। अब यहाँ पढ्दै जाँदाखेरि चाहिँ है, यहाँ चाहिँ यरूशलेम भन्ने शब्दलाई उच्चारण गरेको धेरैचोटि देखियो है। अनि यरूशलेममा चाहिँ तिमीहरूले सान्त्वना पाउनेछौ भन्ने कुराहरू यहाँनिर यो अघिल्लो पदमा है, 13 अध्यायमा। अनि यहाँनिर है दुध चुस्ने कुराहरू है, यो कुराहरू यहाँनिर लेखेको रहेछ क्या। अनि यरूशलेमले चाहिँ जहिले पनि हामीलाई थाहा छ, यसले चाहिँ हाम्रो मण्डलीलाई सङ्केत गर्दछ है। अनि मण्डलीमा चाहिँ हामीले जहिले पनि सान्त्वना पाउने गर्दछौँ, जुनै पनि अवस्था होस् है, हामी कस्तो कस्तो परिस्थितिमा भएर जान्छौँ विश्वासी जीवन, तर हामीले सान्त्वना पाउने ठाउँ नै मण्डली हो है। हामी बिचमा चाहिँ यस प्रकारले हामीले सङ्गति गर्न पाउँछौँ, प्रभुको वचनद्वारा हामीले सान्त्वना यस प्रकारले पाउने रहेछौँ है। र यो कुरा यहाँनिर आउनुहोस् त, यो यरूशलेम चाहिँ प्रभुको मण्डली हो भन्ने कुराहरू दोस्रो इतिहासमा 3:2 होला, पढिदिनुहोस् न।
अनि तिनले आफ्नो शासनकालको चौथो वर्षको दोस्रो इतिहास 3:2।
हजुर, 3:2, 3:1 पढिदिनुहोस् न।
तब सुलेमानले यरूशलेममा मोरिया पहाडमा, जहाँ परमप्रभु तिनका पिता दाऊद कहाँ देखा पर्नुभएको थियो, अर्थात् ती यबूसी ओर्नानको खलामा दाऊदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे।
3:1 हजुर, खलामा हजुर, त्यहाँनिर उनले भवन बनाउन त्यो यरूशलेममा है। यस प्रकारले दाउदले त्यहाँनिर भवन बनाउन सुरु गरेको कुराहरू हामी बाइबलमा पाउँछौँ है। अनि यरूशलेमले चाहिँ परमेश्वरको भवन अर्थात् परमेश्वरको सहर पनि भनिँदो रहेछ है। अनि त्यो परमेश्वरको सहरमा चाहिँ अनि प्रभुको भवनबाट चाहिँ, प्रभुको मण्डलीबाट चाहिँ हामीले यस प्रकारको सान्त्वनाका कुराहरू है, यो आनन्दका कुराहरू चाहिँ हामीले पाउने रहेछौँ है। यहाँनिर भजन सङ्ग्रह 46 अध्यायमा पनि अलिकति यस विषयमा लेखिएको छ है। 46 को 4 पद।
एउटा नदी छ
हजुर,
जसका धाराहरूले परमेश्वरको सहरलाई अर्थात् परमप्रधानका निवास स्थानहरूको पवित्र स्थानलाई आनन्दित तुल्याउँछन्।
आनन्दित परमेश्वरको सहरलाई आनन्दित तुल्याउँछन् भन्ने कुराहरू यहाँनिर लेखेको छ है। अनि परमेश्वरको घरमा चाहिँ हामीले यस प्रकारको आनन्दका कुराहरू चाहिँ हामीले परमेश्वरको घरमा पाउँदो रहेछौँ है। हामीले रमाउने ठाउँ नै है परमेश्वरको घर रहेछ है। अनि यो कुराहरू चाहिँ यहाँनिर यसैमा हामीले पढ्दै गर्दाखेरि चाहिँ यो कुराको सङ्केत पनि मलाई लाग्यो। हामीले चाहिँ प्रभुको घरको मण्डलीको कति एउटा इम्पोर्टेन्स रहेछ है। यद्यपि एउटा भौतिक घर जसलाई हामीले चर्च अर्थात् परमेश्वरको भवन भन्ने गर्छौँ, त्यो त एउटा देखिने कुरा हो, एउटा भौतिक घर हो है। तर हाम्रो परिवारमा पनि हामी एउटा मण्डली हौ नि है। घरमा भएको मण्डली भनेर बाइबलमा रोमीतिर है, या कलस्सीको किताबहरूतिर हामी देख्छौँ। त्यति बेला प्रेरितहरूको जमानामा उनीहरू घर घरमा भेला हुन्थे, त्यो घर नै उनीहरूको निम्ति एउटा मण्डली थियो है। उनीहरू यस प्रकारले त्यो घरमा बसेर है उनीहरूले प्रार्थना गर्थे है, उनीहरूले यस प्रकारले सङ्गति गर्थे। त्यो आनन्द उनीहरूले त्यो घरमा भएको मण्डलीमा पनि उनीहरूले पाउने गर्दथे है। अनि यो प्रभुको घरमा चाहिँ यस प्रकारको है त्यो आनन्द चाहिँ हामीले प्रभुको घरमा चाहिँ हामीले पाउने रहेछौँ है। अनि यहाँनिर यो आधारपदमा यही कुरा लेखेको छ, अनि जब तिमीहरूले यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ है। अनि हृदय रमाउने कुराहरू यहाँनिर गरेको छ है। अनि त्यो हड्डीहरू चाहिँ एकदम त्यो हड्डी चाहिँ झरझराउँदो भएर है एउटा घाँस जस्तो एकदमै त्यो मौलाएर आउँछ भन्ने कुराहरू यहाँ लेखेको छ। यो राम्रो आशिषको कुराहरू यहाँनिर आधारपद यहाँनिर रहेछ क्या आजको नि। अनि भविष्यको दिनमा है प्रभुले यस ठाउँमा पनि आफ्नो मण्डली निर्माण गर्नुहुन्छ नै है। हामी यस विषयमा पनि आशावादी छौँ। अनि यो आशिषको कुराहरू चाहिँ अब यहाँका प्रियजनहरूले पनि आज तपाईँहरूले देख्नुहुनेछ है, तपाईँहरू पनि रमाउनु पाउनुहुनेछ। अनि यो रमाउने कुराहरू अनि को चाहिँ रमाउँछ भन्दाखेरि भजन सङ्ग्रह 103 को भजन सङ्ग्रह 105 आउनुहोस् त, 105 को 3 पढिदिनुहोस् न।
उहाँको पवित्र नाममा गर्व गर, परमप्रभुको खोजी गर्नेहरूको हृदय आनन्दित होस्।
परमप्रभुको खोजी गर्नेको हृदय चाहिँ आनन्दित होस् भनेर भन्छ क्या। कसको हृदय चाहिँ रमाउने रहेछ त भन्दाखेरि चाहिँ है प्रभुको खोजी गर्नेको हृदय चाहिँ आनन्दित हुने रहेछ। त्यस कारणले गर्दा तपाईँ हामीले पनि प्रभुको खोजी गर्नुपर्ने रहेछ है। यदि हामी प्रभुलाई पाएर पनि हाम्रो सुस्त जीवन छ, लापरवाही जीवन छ भने हामीले प्रभुको खोजी गर्नुपर्छ है। समयमा नै प्रभुको खोजी गर भनेर पनि वचनले भन्छ है। यहाँनिर यशैया 55 को 6 होला, यहाँनिर यो कुरा पनि लेखेको पाउँछ क्या। प्रभुको खोजी गर्ने कुरा समय हुँदा नै है, प्रभु नजिक हुँदा नै, उहाँलाई भेटाउन सकिने समय हुँदा नै उहाँको खोजी गर भनेर यहाँनिर लेख्छ है 55 को 6।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिकमा हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार।
परमप्रभुलाई भेटाउन सकिने समय हुँदा नै, जबसम्म त्यो समय हुन्छ है, त त्यो समय हुँदा नै हामीले प्रभुको खोजी गर्नुपर्ने रहेछ है। वचनले यो कुरा हामीलाई बताउँदछ। किनभने हामीले बाइबललाई यस प्रकारले वचनलाई हेर्दै जाँदाखेरि चाहिँ है, मान्छेको आयु त बित्ताभरको छ, मान्छेको आयु त घाँस जस्तो छ भनेर भन्छ। के हुन्छ है, त्यो दुर्दिन कति बेला आइपर्छ मान्छेले थाहै पाउँदैन नि। हाम्रो जीवन क्षणभङ्गुर छ। त्यस कारणले गर्दाखेरि आज हामी लापरवाही पनि रहेका छौँ भनेदेखि है, अब हामीले त्यो मौका नपाउन पनि सक्छौँ। त्यस कारणले गर्दा प्रभुलाई भेट्टाउन सकिने समय हुँदा नै उहाँको खोजी गर्न भनेर है यो वचनले हामीलाई यो सल्लाह दिँदछ है। यो उपदेशकमा पनि भन्छ नि, जवान एउटा युथ मिटिङ भएको कारणले गर्दाखेरि है यो कुरा हामी पढाउन उपदेशक किताब आउनुहोस् त 12 अध्यायमा होला। ए जवान सृष्टिकर्ताको सम्झना गर जवान अवस्थामै भनेर यहाँनिर लेख्छ क्या। 12 अध्यायको 1 पद तिमी यहाँ यस्तो लेखिएको छ है, अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै ती वर्षहरू नजिक आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। हेर्नुहोस् त, जवान अवस्थामा नै हामीले है प्रभुको सम्झना गर्नुपर्ने रहेछ है, प्रभुलाई हामीले पछ्याउनु पर्ने रहेछ, हामी पश्चातापी बनिकन प्रभु कहाँ आउनुपर्ने रहेछ है। नत्र भनेदेखि यो समय यो टलेर पनि जान सक्छ। आज संसारमा हामीले हेऱ्यौँ भने दिनानुदिन है विभिन्न प्रकारको घटनाहरू, दुर्घटनाहरू भइरहेको हामी देख्छौँ है। अनि के थाहा है, हामी पनि त त्यो घटनामा पर्न जान्छौँ, जान सक्छौँ नि त है। एक समय हाम्रो यो टिस्टा होइन, यो सिङ्लाको विश्वासीहरू विवाहमा जानुभएको रहेछ है, 8 जना जस्तो। जाँदा जाँदै बाटोमा एक्सिडेन्ट भएर उनीहरू मरे है। अनि हामी त्यहाँनिर गएका थियौँ है, जिन्दगीमा फर्स्ट टाइम देखेको लासै लास लासैलाई लागेको है, कस्तो कस्तो लाग्यो मलाई त क्या, मनभरि प्रश्न बोकेर गएको थिएँ। अब यस्तो प्रभुको सेवामा गएको हो नि त, किन चाहिँ यस्तो एक्सिडेन्ट भयो भन्ने खालको प्रश्न मलाई लागिरहेको थियो। त्यति बेला ड्यानियल अङ्कल हुनुहुन्थ्यो क्या, अङ्कल उभिएर उहाँले यस्तो मजाले भन्नुभयो, उहाँले पनि त्यही कुरा भन्नुभयो, आज तपाईँहरूको मनमा यो कुरा लागिरहेको होला, प्रश्न उब्जिरहेको होला है, यो नहुनु पर्ने थियो, हामी विश्वासीहरूलाई त किन भयो भनेर तपाईँहरूलाई लागिरहेको होला। तर वचन यसो भन्छ है, सबै कुरा सबैमाथि बराबर आइपर्छ, के दुष्ट के है के धर्मी, सबैमाथि बराबर आइपर्छ भनेर यो उपदेशको किताबबाट त्यो पद पढ्नुभयो क्या। त्यो वचन नि मलाई यति साह्रो दबाई भएको छ क्या। अनि मलाई पनि अब यस्तो कुराहरू कतिवटा कुराहरू हाम्रो जीवनमा हुन्छ नि त, रोग बिमार आउँछ, कमी घटी आउँछ है, के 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 परिस्थितिहरू आउँछ। अनि म त्यति बेला यो पद मलाई सम्झना आइहाल्छ, अरे के धर्मी के अधर्मी सबैमाथि सराबरी आइपर्छ अरे नि त, वचनले त स्पष्ट भनेको रहेछ त है। त्यसमा मलाई सन्तुष्ट लागेर आउँछ क्या है। प्रभुले त्यसै पनि छोड्नु भएको छैन नि त, हाम्रो निम्ति त एउटा आशा छ है। त्यस कारणले गर्दाखेरि हामी लापरवाही भएर चाहिँ बस्नु नहुने रहेछ है। प्रभुलाई समय हुँदा नै प्रभुको खोजी गर्नुपर्छ, अनि जसले प्रभुको खोज गर्छ उनीहरू चाहिँ रमाउनेछन् भन्ने कुराहरू यहाँनिर हामीले भजन 103 5:3 हामीले पढ्यौँ है। र यस प्रकारले प्रभुको घरमा चाहिँ यो आनन्द आउँछ, आनन्दको घर हो प्रभुको घर चाहिँ है। अनि प्रभुको घरबाट चाहिँ हामीले है के पाउँछौँ त भन्दाखेरि प्रभुको घरबाट त्यो पौष्टिक कुराहरू पाउँछौँ है। अनि त्यो धेरै कुराहरू लेखिएको छ, त्यो बोसोहरूको विषयमा लेखिएको छ है। यो कुराहरू चाहिँ प्रभुको घरमा हामीले पाउँछौँ, जसले चाहिँ है प्रभुको वचनलाई नै सङ्केत गर्दछ। उहाँको वचन चाहिँ है हामीले प्रशस्त गरी प्रभुको घरमा नै हामी पाउँछौँ, सङ्गतिमा नै पाउँछौँ नि है। अनि म पनि मेरो अनुभव क्या, कहिलेकाहीँ अब मान्छे सधैँभरि एकै प्रकारको हुँदैन है। कहिलेकाहीँ एक प्रकार कतिवटा मनमा फिक्रीहरूले सताइरहेको हुन्छ है, एकदमै चिन्तित अवस्थामा हुन्छौँ, गीत गाउनु पनि मन लाग्दैन है, सङ्गतिमा गएर बसेका हुन्छौँ, कस्तो कस्तो दुविधाजनक स्थिति भइरहेको हुन्छ क्या। त्यति बेला प्रभुको दासहरू अगाडि उठ्नुहुन्छ, प्रभुको वचन बोल्दै जाँदाखेरि त्यो वचनले कति कति बेला त्यो सान्त्वना मिल्दो रहेछ क्या, फेरि पनि एउटा ऊर्जा भरिएको अनुभव म चाहिँ त्यसरी गर्छु है। तपाईँहरूले पनि सायद त्यसरी गर्नुहुन्छ कि प्रभुको वचनले चाहिँ हामीलाई त्यो ऊर्जा दिने काम गर्छ, बल दिने काम गर्छ। त्यो प्रभुको वचन चाहिँ प्रभुको घरमा नै हामी पाउँछौँ नि है। अनि त्यो प्रभु घरमा यहाँ आउनुहोस् त, यो पनि हामी प्रभुको वचनले चाहिँ हामीलाई आनन्द दिन्छ अरे क्या। यहाँनिर यर्मियाको किताबमा आउनुहोस् त, 15 अध्याय पढिदिनुहोस् ल। यर्मियाको किताब 15:16 पढिदिनुहोस् ल।
तपाईँका वचनहरू फेला परे।
तपाईँका वचनहरू फेला परे।
र मैले तिनलाई खाएँ।
तिनलाई खाएँ।
अनि तपाईँका वचनहरू मेरा निम्ति हर्ष।
मेरा निम्ति हर्ष।
र मेरो हृदयको आनन्द भए।
हृदयको आनन्द भए है। यर्मियाले यो कुरा लेख्छ क्या यहाँनिर, तपाईँको वचन मैले फेला पारेँ, त्यसलाई मैले खाएँ, अनि त्यो चाहिँ मेरो निम्ति आनन्दको कुरा भयो, हर्षको कुरा भयो भन्छ क्या। प्रभुको वचनमा चाहिँ हामीले यो आनन्द चाहिँ प्रभुको वचनद्वारा पनि पाउँछौँ, अनि त्यो वचन चाहिँ हामीले प्रभुको घरबाट पाउँछौँ है। यो प्रभुको घरमा चाहिँ हामीले प्रभुको वचनहरू हामीले पाउँछौँ। अनि यस कारणले गर्दाखेरि यो मण्डलीको चाहिँ यति ठुलो एउटा भूमिका रहेछ है। यो मण्डलीमा चाहिँ हामीले यस प्रकारले आनन्दको कुराहरू हामीले पाउँछौँ है, प्रभुको वचन हामी पाउँछौँ है। अनि हामीले त्यो तन्दुरुस्ती हामी पाउन सक्दछौँ। हामी आत्मिक जीवनमा हामीले अघि बढ्नको निम्ति चाहिँ है यो प्रभुको वचन चाहिँ एकदमै हाम्रो निम्ति जरुरी छ। यहाँनिर यशैयामा यहाँ लेख्छ नि 2 अध्याय है, यहाँनिर 2 अध्यायको 3 पदमा यस्तो लेख्छ क्या, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ है। प्रभुको घरमा, प्रभुको है भवनमा चाहिँ हामीले त्यो शिक्षा हामीले पाउँछौँ है। हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। यहाँनिर स्पष्टसँग लेखिएको छ है, यरूशलेमबाट चाहिँ परमप्रभुको वचन निस्कन्छ। यरूशलेमले है प्रभुको मण्डलीलाई बताउँदछ। अनि मण्डलीमा चाहिँ हामीले यस प्रकारले प्रभुको घरमा चाहिँ प्रभुको वचन हामीले प्रशस्त प्रशस्त पाउँछौँ। जुन यो भोजन, यो वचन हामीले खाँदाखेरि यर्मियाले जस्तो हामीले तृप्ति पाउँछौँ, हामीले आनन्दलाई हामीले प्राप्त गर्न सक्छौँ, हामी हर्षित हुन्छौँ है। यस प्रकारले यो रमाउने कुराहरू रहेछ क्या। प्रभुको घरमा चाहिँ हामी यस प्रकारले रमाउन सक्छौँ। प्रभुको घर चाहिँ आनन्दको घर हो है। यस कारणले गर्दा यो यशायामा नै लेखेको छ नि है, यो यरूशलेमको बारेमा यहाँनिर यस्तो लेख्छ क्या, यहाँ 65 अध्यायको 18 पदमा यहाँ लेख्छ है, तर जुन कुरो म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हौ र रमाऊ, किनकि हेर म यरूशलेमलाई एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु भनेर यहाँनिर वचन यहाँनिर लेखिएको छ है। यरूशलेममा चाहिँ एउटा रमाहटको कुराहरू है, प्रभुको घरमा चाहिँ त्यो रमाहट चाहिँ हामीले है त्यो उपभोग गर्न पाउने रहेछौँ, त्यो अनुभव गर्न पाउने रहेछौँ, हामी हर्षित हुने रहेछौँ है। अनि यो रमाउने कुराहरू यहाँ लेखिएको छ भनेदेखि अनि यहाँनिर एउटा कुरा यस्तो पनि लेखेको छ, अनि जब तिमीहरू यो देख्छौ तब तिमीहरूको हृदय रमाउनेछ र तिमीहरूका हड्डीहरू घाँस चाहिँ मौलाउनेछन् भनेर लेखेको छ है। यो हड्डीहरू घाँस चाहिँ मौलाउने कुराहरू है। हड्डी भन्दाखेरि बाइबलमा हड्डीको कुराहरू थुप्रै जग्गा लेखेको छ। तीमध्ये यहाँनिर इजकेलले देखेको दर्शनमा चाहिँ हड्डी हड्डी हड्डीको एउटा बगरमा हुने पुग्छ, एउटा भ्यालीमा है, एउटा बेसीमा उनलाई परमेश्वरको आत्माले लान्छ। इजकेल 37 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि है, त्यो इजकेललाई परमेश्वरको आत्माले त्यसरी त्यहाँनिर लगेर जान्छ। त्यहाँ चाहिँ हड्डी हड्डी त्यहाँनिर हुन्छ है, त्यो बेसीभरि हड्डी। अनि परमेश्वरको के अरे आवाज उहाँलाई भन्छ है, यो हड्डीहरूलाई भन है, एउटा भविष्यवाणी गर, यिनीहरूलाई के यिनीहरू जीवित हुन्छन् भनेर पनि सोध्छ है। अनि यहाँनिर यो अलिकति पढाउन यहाँ इजकेल 37 अध्यायमा आउनुहोस् त, समय कति हो दाजु? अलिकति समय रहेछ नि। यहाँनिर 37 अध्यायको 4 पदमा यस्तो लेखेको छ क्या, तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर र तिनलाई भन, हे सुकेका हड्डीहरू हो, परमप्रभुको वचन सुन। यहाँ हेर्नुहोस् न, सुकेको हड्डीहरूलाई पनि प्रभुको वचन सुन भनेर भन्नु लाउँदैछ है। त्यहाँनिर यस्तो अचम्मको कुराहरू हुन्छ, जब त्यो हड्डीहरूलाई चाहिँ त्यहाँ जब त्यहाँनिर भनिन्छ है, त्यो हड्डीहरूमा चाहिँ सास आउँछ है, त्यहाँनिर त्यहाँ प्राण सञ्चार हुन्छ, त्यहाँनिर त्यो हड्डीहरूमा मासु पलाउँछ, त्यहाँनिर नसाहरू देखा पर्छ है। अनि त्यो हड्डी हड्डी आपसमा जोडिएर एउटा जीवित प्राणी बन्छ क्या। अचम्मको दर्शन यहाँनिर इजकेलले यहाँनिर देखेको छ है। अनि यो चाहिँ अलिकति मुनि हेऱ्यौँ भनेदेखि त्यो हड्डीहरू चाहिँ इजरायली जाति हो भनेर यहाँनिर भनेको कुराहरू छ क्या। इजरायली जातिहरू पनि प्रभुदेखि टाढो भए है, उनीहरूले आफ्नै प्रकारको जीवन जिउँदै जाँदा लापरवाही भएर उनीहरू जाँदा अरू अरू ईश्वरहरूलाई पुज्दै जाँदाखेरि चाहिँ उनीहरूको जीवन पनि एकदम मरैतुल्य त्यो एउटा हड्डी सरह भएको यहाँनिर देखाइएको छ है। अनि तपाईँ हामी पनि एक समय यस्तै अवस्थामा थियौँ, तर प्रभुले हामीलाई समयमा बचाउनु भयो है। उहाँले हामीलाई त्यो आशा नभएकाहरू, हामी एफिसीमा लेख्छ नि है, आशा नभएका हामी पराई र यस प्रकारको परदेशी थियौँ, परमेश्वर रहित थियौँ, तर उहाँले पुत्र प्रभु येशू ख्रीष्टद्वारा हामीलाई जिलाउनु भएको छ है। हामीलाई यस प्रकारको जीवन उहाँले दिनुभएको छ क्या। अनि यो हड्डीको कुराहरू यहाँनिर लेखेको छ। त्यो हड्डीमा चाहिँ है यस प्रकारले यो हड्डी चाहिँ मौलाएर चाहिँ एउटा घाँस चाहिँ हुन्छ भनेको अरे क्या। यहाँ यो ठाउँमा पनि यस्ता कतिजना छोराछोरी होला जो यो सुकेको हड्डी जस्तो है, प्राणरहित त्यो एउटा मृत अवस्थामा होला, तर है प्रभुले एउटा यहाँनिर एउटा मिठो प्रतिज्ञा गर्नुभएको छ। यो सुकेको हड्डीहरू पनि एक दिन चाहिँ के हुन्छ अरे, मौलाएर हरियो घाँस चाहिँ एकदम मौलाएर आउँछ अरे क्या। अनि यस प्रकारको कुराहरू रहेछ यहाँनिर। यो हाम्रो जीवनमा नि यो हाम्रो हड्डी कसरी सुक्दो रहेछ, आत्मिक एउटा यो कुरामा हामीले गर्दै जाँदा नि यहाँनिर यो आउनुहोस् त, हितोपदेशको किताबमा यो कुरा लेख्छ यो 14 अध्यायको 30 पदमा यहाँनिर पढिदिनुहोस् न।
स्वस्थ मन शरीरको प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सडावट हो।
डाहा चाहिँ हड्डीहरूको सडावट हो भनेर यहाँनिर लेखेको छ क्या।
हड्डीहरू सडेर जाने कुरा त एउटा त डाहा पनि रहेछ है। यो मान्छेको जीवनमा यो डाहा भन्ने कुरा एकदमै डरलाग्दो कुरा क्या, त्यो भित्रभित्रै जल्ने कुराहरू क्या। प्रभुकै जनहरूमा पनि यस प्रकारको डाहाहरू हामी देख्छौँ है। कसैले कसैमाथि डाहा गरिरहेको, ईर्ष्या गरिरहेको, यो डाहाले चाहिँ यो हड्डीलाई सुकाएको जस्तो क्या, हामी एकदम निष्प्राण हामीलाई बनाउँदो रहेछ है। अनि यो डाहाको विषयमा हेर्दै जाँदाखेरि चाहिँ यो डाहा गर्ने एकजना व्यक्तिलाई उनका दाजुभाइहरूले डाहा गरे, डाहा गरेर चाहिँ उनलाई चाहिँ के गरी पठाए, बेची पठाए क्या। त्यो चाहिँ यहाँनिर प्रेरितको किताबमा आउनुहोस् त, यहाँ अलिकति लेखेको छ, 7 अध्यायको 9 पदमा ला पढिदिनुहोस् न। 7 अध्यायको 9 पद।
अनि कुलपतिहरूले डाहा गरेर युसुफलाई मिश्र देशमा बेची पठाए।
हजुर।
तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो।
परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। युसुफको कथा हामी सबैलाई थाहा छ नि है। युसुफसँग उसको दाजुभाइले यति साह्रो डाहा गर्थे क्या। युसुफले एउटा स्वप्नदर्शी भनेर उनले देखेको सपनाहरूको कारणले गर्दाखेरि है, उसलाई उनीप्रति एकदमै जलेर है, उनीहरूले त्यो के अरे हेब्रोनबाट उसको बाउले ल्याउ त दाजुहरू कहाँ गोठाला गर्दैछ, के कसो छ है, उनीहरूलाई कहाँ गएर आऊ भनेर है पठाउँदाखेरि चाहिँ टाढैबाट ऊ हेर त स्वप्नदर्शी आउँदैछ है, उनीहरू त्यो सेकेममा पुगेका थिए है। त्यहाँनिर त्यसो भन्छ क्या, ऊ स्वप्नदर्शी आउँदैछ, यसलाई हामी मारौँ भन्छ क्या। यस्तो डाहा गर्थे अरे क्या। यो आउनुहोस् त उत्पत्ति 37 अध्यायमा क्या 11 पदमा पढिदिनुहोस् न। अब पढ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ होला है। 37को 11मा पढिदिनुहोस् त।
अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले, तर तिनका बाबुले यो कुरा मनमा राखे।
तिनका दाजुभाइहरूले चाहिँ तिनलाई डाहा गर्न थाले। डाहा क्या यस्तै डरलाग्दो रहेछ क्या। यो डाहा गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पछिबाट आफ्नै भाइ है, आफ्नै भाइलाई चाहिँ उनीहरूले चाहिँ मार्ने महत्त्व गरे है। आफ्नै भाइलाई मार्नु भन्ने कुरा चाहिँ यो चाहिँ कस्तो खालको हो है। यति साह्रो यो डाहाको चरम सीमा पराकाष्ठा आएको नि है। तर त्यहाँ रुबेन भन्ने व्यक्तिले, त्यो दाजु चाहिँले चाहिँ होइन त्यसो नगरौँ, बरु हामी यिनलाई बेची पठाउँ भन्छ। अनि 20 सिक्का चाँदीमा उनलाई बेची पठाउँछ। तरै पनि युसुफ यस्तो नम्र मान्छे, प्रभुको डर बोक्ने मान्छे भएको कारणले गर्दा प्रभु उसको साथमा हुनुहुन्थ्यो अरे क्या। पछिबाट पोतीफरको घरमा बेचिए है, उनलाई जेलखानमा पनि हाले, तर त्यहाँ पनि प्रभु उनको साथमा हुनुहुन्थ्यो भन्ने कुराहरू बाइबलमा हामी पाउँछौँ। त पछिबाट त उनलाई त नि त्यहाँनिर मिश्र देशको एउटा हाकिम पो बनाएको छ त है। उनी यस्तो एउटा है तल फ्याँकिएको व्यक्ति चाहिँ प्रभुले उनलाई उठाएर माथि पुऱ्याउनु भएको कुराहरू हामी युसुफको जीवनमा पाउँछौँ क्या। उनी त्यति बेला 30 वर्ष मात्र पुगेको थियो अरे। अब हामी पढि नपढाउँ नरहौँ, ढिलो हुने रहेछ है। 30 वर्ष मात्र पुगेको थियो अरे। एउटा जवान अवस्थामा प्रभुले उनलाई यति ठुलो आदर दिनुभयो क्या। जसले नम्रताको साथमा है प्रभुको डर बोक्छ नि, उसलाई चाहिँ प्रभुले चाहिँ साँच्चै नै आदर दिनुहुँदो रहेछ है। युसुफलाई यद्यपि उनको दाजुहरूले डाहा गरे है, यो डाहा चाहिँ यस्तो डरलाग्दो कुरा हो। डाहाले चाहिँ है हामीलाई चाहिँ त्यो सुकेको हड्डी जस्तो बनाउँदो रहेछ। यस कारणले गर्दा हाम्रो जीवनमा पनि यस प्रकारको कुरा छ भनेदेखि चाहिँ है हामीले यो कुराहरूलाई हामीले अफाल्नुपर्छ। हामीले है यो डाहा जस्ता कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ फालेर चाहिँ है, पहिलो पत्रुसको किताबमा लेख्छ नि 2 अध्यायको 1-2 पदमा पढिदिनुहोस् न। त्यहाँ चाहिँ यो डाहा इत्यादि कुराहरूलाई फालेर चाहिँ विशुद्ध दुधको तिर्सना गर भन्छ क्या, वचनको विशुद्ध दुधको तिर्सना गर।
यसै कारण